हामी मकवानपुरको थाहा नगरपालिका आइपुगेका छौँ। थाहा नगरपालिकाको वडा नम्बर 10 मा पर्छ यो ठाउँ। यो बाटो कुन्छाल कुलेखानी सडक खण्ड हो। कुलेखानी जाने सडक खण्डको यो ठाउँमा आज हिजोदेखि परेको अविरल वर्षापछि यो ठाउँमा पहिरो गएको छ, जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो पहिरो खसेपछि यो ठाउँमा सवारी साधन आवागमन बन्द भएको छ। जेनतेन जसोतसो रिस्क मोलेर बाइकहरू चाहिँ आउन सक्छ, तर ठुला बसहरू, ठुला ट्रकहरू चाहिँ यो ठाउँमा आउन सकिँदैन, जुन दृश्यमा पनि यहाँहरूले देखि राख्नु भएको छ। यदि तपाईँहरू पनि मकवानपुरको कुलेखानीबाट टौखेल हुँदै पालुङ दामन भएर हेटौँडा जाने सोचमा हुनुहुन्छ अथवा हेटौँडाबाट दामन पालुङ टिस्टुङ भएर कुलेखानी जान खोज्दै हुनुहुन्छ भने यहाँहरूको लागि यो सूचना महत्त्वपूर्ण हुन सक्छ, किनभने यो ठाउँमा पहिरो गएको छ र यसका साथसाथै विभिन्न ठाउँहरूमा पनि पहिरो गएको थियो। त्यस कारणले गर्दाखेरि अत्यावश्यक नपरिकन यहाँहरूले यात्रा नगरिदिनु भयो भने उपयुक्त हुनेछ। यति बेला यहाँहरूले देखिराख्नु भएको यो दृश्य मकवानपुरको थाहा नगरपालिकाको हो। मकवानपुरको थाहा नगरपालिका अन्तर्गत वडा नम्बर 10 मा पर्ने यो ठाउँमा पहिरो गएको छ दर्शकवृन्द। र पहिरो, यो ठुलो पहिरो झरेको छ। यो पहिरोका कारण यो ठाउँमा यो बाटो पूर्ण रूपमा बन्द भएको छ। एकदमै रिस्की मोलेर बाइक एउटा सञ्चालनमा ल्याउन सकिन्छ, आउट जाउट गर्न सकिन्छ। त्यसका त्यो बाहेक ठुला सवारी साधन यहाँ जान सकिँदैन। यसरी माथिबाट पहिरो झरेको छ र पहिरो झर्ने क्रम अझै जारी छ। यहाँहरूले देखिराख्नु भएको छ। यसरी यो ठुलो पहिरो झरे पश्चात पनि अझै पनि पहिरो झर्ने क्रम जारी छ। यहाँहरूले यसरी देख्न सक्नुहुनेछ यो भिडियोमा। र यहाँनिरको वस्तुस्थिति हामीले यो देखाइरहेका छौँ। यो कुन ठाउँमा भनेर यहाँहरू सोच्दै हुनुहुन्छ भने यो मकवानपुरको कुलेखानी जाने बाटो हो। र यो कुन्छाल कुलेखानी सडक अन्तर्गत यो ठाउँमा ठुलो पहिरो खसेको छ। यो पहिरो खसिसकेपछि अहिले पनि पहिरो खस्ने क्रम जारी छ। माथि यहाँहरूले देख्न सक्नुहुनेछ। यसरी यो पुरै बाढी झरेको छ। र यो बाटो कुलेखानी जाने बाटो हो। कुन्छालबाट कुलेखानी जाने सडक खण्डमा यो पहिरो खसिसकेपछि पूर्ण रूपमा बाटो बन्द भएको छ। यो दृश्य यो पहिरोको स्थलको हो। र यहाँ सवारी साधन गुड्न सक्ने अवस्थामा छैन। यहाँनिर यहाँ पुगेका सवारी साधनहरू फर्किरहेको छ। र बाइक भने दुई पाङ्ग्रे सवारी साधन भने जबरजस्ती चलाउन सकिन्छ, तर रिस्क मोल्नु भएन। र होइन, त्यहाँ चाहिँ पहिरो गएको होइन। त्यसपछि हामी यो पहिरो स्थल अवलोकनका लागि झन्डै 1 घन्टा हिँडेर यहाँ आइपुगेका थियौँ। सवारी साधनहरू यहीँबाट फर्किरहेको छ। यदि तपाईँ पनि दामन पालुङ टिस्टुङ हुँदै कुलेखानी जाँदै हुनुहुन्छ र कुलेखानीको बाटोबाट चन्द्रगिरी भएर काठमाडौँ जाँदै अथवा कुलेखानीबाट हेटौँडा जाने सुरसार गरिराख्नु भएको छ भने कृपया यो बाटो चाहिँ प्रयोग नगरिदिनु होला, किनभने यहाँ पुगिसकेपछि तपाईँ फर्किनुपर्ने हुन्छ र यहाँ यो पहिरो पन्छाउनका लागि कुनै संयन्त्र पनि परिचालन भएको छैन। यहाँका स्थानीय निकाय न स्थानीय निकाय परिचालन भएको छ, न त कुनै सुरक्षा निकाय नै छन्, यहाँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो बाटो प्रयोग गर्दाखेरि तपाईँ यहीँबाट फर्किनुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले यहाँनिर यो ठुलो पहिरो गएको छ। हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। र सरकारले 3 दिन अविरल वर्षा हुने पूर्वानुमान गरेको छ। सोही अनुसार वर्षा भयो भने यो पहिरो थप पहिरो खस्छ भनेर यहाँ भन्न सकिने अवस्था छ, किनभने सानातिना ढुङ्गाहरू अहिले पनि खसिरहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो बाटोको यात्रा एकदमै सतर्कता साथ गर्नुपर्ने देखिन्छ। र हामीले कुन्छाल कुलेखानी सडक खण्डको सम्पूर्ण बाटोको विषयमा जानकारी गराउनु पर्दाखेरि यो बाटोका विभिन्न ठाउँहरूमा पहिरो झरेको छ। हामीले यस अगाडि नै पनि देखाइसकेका छौँ र पहिरो झर्ने सम्भावना भएका ठाउँहरू थुप्रै छन्। त्यस कारणले गर्दाखेरि आवश्यक अत्यावश्यक भए मात्रै यात्रामा निस्किनु उपयुक्त हुनेछ। अनावश्यक रूपमा निस्कनु त्यति उपयुक्त हुँदैन। हामीले यति बेला हामी यो मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 6 मा छौँ। यति बेला हामी यो कुन्छाल कुलेखानी सडक खण्डमा छौँ, जुन मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 10 मा पर्छ। यो टौखेलबाट कुलेखानी जाने बाटो आसपासको दृश्य हो। यहाँनिर यो ठुलो पहिरो झरेको छ। यो पहिरो झरिसकेपछि यहाँको यो बाटो अवरुद्ध हुन पुगेको छ। तर यो ठाउँमा पहिरो पन्छाउनका लागि कुनै पनि निकाय यहाँ उपस्थिति छैन र यो ठाउँमा सवारी साधन गुडाउन सक्ने कन्डिसन छैन। यदि तपाईँ यो बाटो भएर कुलेखानीको यात्रा गर्दै हुनुहुन्छ र कुलेखानीबाट टिस्टुङ पालुङ जाँदै हुनुहुन्छ भने कृपया यो बाटो प्रयोग नगरिदिनु भयो भने उपयुक्त हुनेछ, किनभने यहाँनिर यो ठुलो पहिरो गएको छ र पहिरो पन्छाउने कुनै पनि काम यहाँनिर भएको देखिँदैन। हस्, धन्यवाद।